भिन्डी राख्छु, तेर्सो तेर्सो काटेको भिन्डी। के मलाई हाँसु पर्यो। यो भिन्डीलाई काँचै खाने जात हो, अनि के यसलाई पकाइराख्नुपर्छ त भनेर के। मसला पिसेको राख्छु। अरू खुर्सानी, जिरा पिसेको थोरै राखेँ। अनि यसरी चलाउँदै अब पकाउँदै राख्छु। अब चाहिँ यो तरकारी पाकेर रेडी भयो, टकाटक लगाएर एकदम राम्रोसँग पाकिसक्यो। यो पाकेको अवस्था छ यो। अब यसलाई चाहिँ खानु बाँकी छ। भिन्डीको तरकारी विशेष गरी आज हाम्रो भिन्डीको तरकारी पाकेको छ। त्यो हेर्दै मिठो स्वाद होला जस्तो छ। अब रोटी पोलिँदैछु, यस्तो भइसक्यो, महँगो बसाइसक्यो रोटी। अब यत्तिको भइसकेपछि फर्काइसकेपछि यतातिर अर्को साइडतिर चाहिँ अलि बेसरी बेसमरी पकायो भने चाहिँ एकदम राम्रोसँग फुल्छ क्या। त्यही भएर मलाई यस्तो मन। रोटी चाहिँ मजाले फुलेर पाक्यो, एकदम राम्रो टक्क खालको। चोखा चाहिँ आलु उसिनेर अनि प्याज काटेर हाल्थ्यौँ के अरे त्यो बेलामा।
अलिअलि टमाटर होइन,
टमाटर प्याज काटेर हाल्ने।
प्याज, खुर्सानी, काँचो तेल हाल्छ।
कति भयो हौ चोखा नखाएको नि। मम्मीले चाहिँ बनाइराख्नुहुन्छ उहाँ बुटवल चाहिँ।
भनिरहेका छौँ। बलात्कारको परिभाषा भनेको जबरजस्ती विभिन्न चाहिँ टेस्टहरू गर्नुपर्छ, विभिन्न फुटेजहरूमा
के खाँदै हुनुहुन्छ?
रोटी तरकारी,
चाहिँ के भन्दाखेरि त्यो पीडित जुन छ
के को तरकारी हो?
आलु भेन्डी
गौशाला 26, जुन हामीले पीडित भनेका छौँ, गौशाला 26लाई चाहिँ
आलु भिन्डी। कस्तो छ?
मिठो छ,
उसको सम्पूर्ण टेस्टहरू
एकदम मिठो कि ठिकै मिठो?
एकदम मिठो छ।
कपडा जुन भिडियोमा तपाईँको यही कपडा परे हुन्छ नि, तपाईँ के हो यही
बलात्कारका हुन सक्ने चाहिँ क्षति हुन सक्ने चाहिँ तपाईँको विभिन्न कपडाका
तिमी गिफ्ट,
कपडा चाहिँ लगाएको हो क्या?
क्षतिदेखि लिएर त्यो कुनै पनि प्रमाण देखिएन।
नयाँ गिफ्ट दिन्न अब।
अब उसको विरुद्धमा जुन
लाउनु नि त तपाईँले टी सर्ट।
कहिले किने टी सर्ट थाहा?
हाइकोर्टको जुन फैसलाको चाहिँ
कुन चाहिँ यो?
70 सालमा।
ए ऊ लाउनु न त, के अरे तपाईँको साथी दिनेशले ल्याइदिनु भएको छ त।
विरुद्धमा त्यो चाहिँ चित्त नबुझेपछि सर्वोच्चमा आउने चाहिँ राइट चाहिँ छ, उहाँ गौशाला 26लाई त्यो अधिकार छ, पुनरावेदन गर्ने
खुर्सानी खाने तरिका
छैन,
अधिकार छ। त्यो अधिकार भए पनि के भन्दाखेरि यो सर्वोच्च अदालतबाट पनि यो जुन हाइकोर्टले गरेको फैसला पनि
मिठो छैन? कोही कोही कस्तो मिठो हुन्छ क्या यस्तो खुर्सानी होइन, चिल्लो खालको मिठो हुन्छ कि अलिक खर्सो,
मिठो बसाउनु पर्ने।
नै हुन्छ।
यो अलिक खर्सो छ कि
यसमा चाहिँ कुनै चिन्ता गर्नुपर्ने अथवा चाहिँ यो हुन्छ कि ऊ हुन्छ कि भनेर चाहिँ सन्दीपजीले चिन्ता गर्नुपर्ने कुनै जरुरी छैन।
खानुहुन्छ भनेर ल्याइदियो खास मैले।
अब चाहिँ निर्धक्क भएर चाहिँ सन्दीपजी आफ्नो लक्ष्यमा जानुहोस्। अब आगामी एक महिना पछाडि हुने जुन विश्व क्रिकेट जुन।
गेम छ, त्यो गेममा निर्धक्क भएर यो देशको चाहिँ नाम उच्च राख्ने र तपाईँको आफ्नो पर्सनल जुन क्यारियर थियो त्यो क्यारियरमा पनि कतै चाहिँ धक्का लाग्छ कि भन्ने विभिन्न टिमहरू नेपाली र विदेशमा बस्ने
केरियरहरू खास हो नि,
क्यारियर करियर
नेपालीहरू, स्वदेशी नेपालीहरू र जुन क्रिकेट प्रेमी
म त करियर भन्छु त, फेरि क्यारियर भन्छन्।
ठिक छ त।
जति पनि चाहिँ अन्य क्रिकेट प्रेमी चाहिँ जुन खेलाडीहरूमा पनि जुन चिन्ता थियो त्यो चिन्ता चाहिँ अझ दूर भएको छ, त्यो हटेको छ। र चाहिँ जुन सम्मानित अब हाइकोर्टबाट चाहिँ अदालतबाट जुन माननीय न्यायाधीशज्यू एकदम विवेकपूर्ण, अत्यन्तै संयमित र चाहिँ परिस्थितिलाई चाहिँ के भन्दाखेरि मूल्याङ्कन गर्न सक्ने किसिमको चाहिँ निर्भीक स्वतन्त्र र सक्षम न्यायपालिकाको चाहिँ एउटा उदाहरण अब हाइकोर्टबाट चाहिँ दिएको छ।
अय्यो, अन्तिममा न्याय पाएरै छोडे, त्यो बेकार थियो कि। त्यो भनेको आफ्नै गाली बेइज्जती भएकै झन् बेकार हो कि आफूलाई बेइज्जत हुन पर्यो नि आखिर, न न्याय पायो न के।
यसको लागि चाहिँ फेरि विशेष हामी यो सिटिजन परिवार र म कानुन व्यवसायीको हैसियतले पनि विशेष के भन्दाखेरि धन्यवाद दिन चाहन्छु।
त्यस्तो गाउँलाई चाहिँ केटीहरूको एकदमै कमजोरी यही छ कि बिहा गर्ने यस्ता त्यस्ता मन पराउँछु भन्यो भने जे पनि गर्न तयार हुने कि,
यो केस यस्तो फरक हो कि बुढी,
त्यो ठिक होइन नि त।
यो चाहिँ नियोजित हो कि बुढी, तिमीले कुरो बुझेन कि अझै पनि। नियोजित नि त, अरू कसैले प्लान बनायो त्यसलाई युज गर्यो कि भएको त्यो हो कि, त्यसलाई युज गर्यो, फल्ना ठाउँमा बोलायो, यसो यसो गर्यो, सबै प्लान के सुनियोजित ढङ्गले फसाइयो। त्यस्तो असत्य पनि कसरी टिक्थ्यो र बुढी? असत्य त्यस्तो जाल झेल त टिक्दैन नि बुढी लामोसम्म।
मिठो भइरहेछ त।
तर प्लान बनाउनेको पनि कमजोरी के भयो भन्दा
नाबालिका भनेर हाल्यो।
अन्डर 18 भन्ने रहेछ उसको भ्रम, तर होइन त्यहीँनिर फस्यो क्या, हाल्नै खोजेन नि त, त्यति जोग्या त अचार त उपाय नै थिएन। अचार खाऊँ न बुढी,
ओके।
मरगैल मात्रै भन्यो त।
बापु हमन मर गइल हन, काय करेछु काय करेछु, पीडा हो गइल, हमन का करी। बहुत पीडा बा बाबुजी, बहुत पीडा बा भन्छ नि। तर यस्तो साथी के भन्छ अरे यो मैथिली होइन, यो के भन्छ अरे भोजपुरी खालको बोल्ने मान्छेहरूसँग बोलिराख्ने भने त मलाई छिट्टो आउँछ होला हौ यस्तो भाषा त। ओके,
बुवा जानुभयो?
हाम्रो बाबा त कस्तो बोल्नुहुन्छ भाइ, सुन्दा नि कस्तो आश्चर्य लाग्छ कि बोलिराख्ने मान्छे जस्तै गरेर बोल्नुहुन्छ नि हाम्रो बाबा। अचार कस्तो छ, मिठा वा? हेर्दै टेस्टी देखिरहेको त अचार त खै
च्वाक छ च्वाक।
बेच्नु पऱ्यो क्या अचार अब बनाएर यत्रो यत्रो डब्बामा बेच्नु पऱ्यो।
त्यही त, तिमी फ्री भए मान्छेले गर न,
खै यस्तो बजार गर्नै आएन।
मलाई त फुर्सद छैन।
जे होस् मिठो भइरहेछ खानेकुरो। ल ठिक छ, त्यति भनिदिएपछि म पनि सन्तुष्ट। फेरि रोटीमा घिउ छँदैछ एक डाडु जति।
करेंगे, वो फिर करेंगे, वो फिर किसी नामवर बंदे के पीछे जाएंगे, वो फिर किसी नामवर बंदे की ऐसी की तैसी मचाएंगे और फिर वो उससे निकल के छोड़ के निकल
कति कराउँछ हो यो मुख, कति बोल्छ कुटुक कुटुक कुटुक।
भनेको चुप।
जाएंगे। और दूसरा बंदा जिसपे मतलब ये मैं कहता हूँ कोई लॉ ऐसा भी बनाओ कि मतलब कोई मैन रिस्पेक्टिंग लॉ होना चाहिए, कोई मैन क्या कहते हैं उसको कि ह्यूमन राइट्स होता है ना, मेंस राइट भी कोई चीज होनी चाहिए जिसमें आप ये फॉलो कीजिए कि भाई
ल ल ल ल ल ल हालिदिएँ भनेर तिनवटा कि चारवटा चाहिँ मात्रै बन्दी।
एक नम्बरको चिनीको कमिलो।
लाइफ होती है, मतलब अगर आप किसी पे भी आके आप किसी ने कुछ
ओ कमिलो बाजे,
मैले चिया खान केही गर्दिनँ।
बोल दिया लोग तो बिलीव कर लेते हैं फौरन।
लगता है भाई को बोलने।
ओ कमिलो बाजे, कमिलो बाजे।
मैंने जब बादल भाई के लिए भी पोस्ट कि भाई आपको पोस्ट करने की अभी जरूरत नहीं थी, आपको सैंडी का सपोर्ट करना देखा ना, ये होता है।
त्यति राम्रो राम्रोसँग कहाँनिरसम्म पढे त्यहाँ राख्ने, पढ्न जानिन्छ कि नै अहिलेसम्म पढ्ने चाहिँ कसरी के भन्ने थाहा छ कि छैन?
10 दिन में लोगों ने कॉन्स्पिरेसी स्टार्ट की उनके खिलाफ, उनके खिलाफ उल्टी उल्टी बातें की। 10 दिन नहीं लगे उन्होंने
छैन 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 छैन,
कहाँसम्म पढे हो यसरी राख्ने
22 साल से
थाहै छैन।
2022 में ये आया था और था कि यहाँ आया
गाउँहरूलाई मान्छेलाई थाहै हुँदैन।
कखरा बिर्सिया मान्छेलाई त्यो कुरो
और यहाँ आया कि मैं हूँ साथ मिलेगा, तो क्या पता ये तो मेरी
कखरा।
मजा मजा त छैन हेर्ला।
ऐसी तैसी कर सारा टाइम कंज्यूम
के कखरा?
मजाले मजाले मजा।
किया, मेंटली प्रेशर किया, ये प्रेशर के।
कखरा भन्ने हो। ल्याउँदा गएको कि मैले यसो चाहिँ क्यामेरा बेला बेलामा हेर्न खोज्छु, अनि त्यहाँबाट फेरि त हिँडिहाल्छ मान्छे चाहिँ। कखरा नआउने मान्छेहरू यता आउने छन्, भिडियोमा चाहिँ देखा परिरहेछन्। एबिसिडी आउँछ नि। दर्शन नमस्ते।
बाई। राम्रोसँग फोन। ओहो, बुढी त खतराङ खतराङ गर्छ त। ए, माथिबाट राख्नु पर्ने, यो त खतराङ खतराङ गर्छ त माथि। आमै। ल ल ल।
या। बाई बुढु, Bye bye.
बाई।
गइ भ्याउनु भयो अब हेर्दा हेर्दै, मसँग बोल्दा बोल्दा, टिडी पापा हेर्दा हेर्दा क्रिकेटको फ्यान मान्छे गइपुग्यो अब।